ए
उनीहरूले उहाँ युट्युबमा फेसबुकमा हेरेर छुट्टीमा नेपालमा आउँदाखेरि सिक्का बाबा कुन जिल्लामा छ, कहाँ बसेको छ भनेर उनीहरूले खोज्दै पनि मलाई सहयोग गरिरहेको छ। र अहिले म चाहिँ यो कपडा नयाँ चेन्ज गर्नको लागि र सबै दाजुभाइहरूसँग फेरि सहयोग रूपमा लिँदैछु।
भनेपछि तपाईँले अब यो 206वटा सिक्का जसरी जडान गरेर यो ड्रेस बनाउनु भयो, यो पुरानो भयो, अब नयाँका लागि सहयोगको याचना गर्दै हुनुहुन्छ।
हजुर हजुर,
ए हजुर हजुर। कति सहयोग सङ्कलन गर्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म होइन यो कपडा अब 6-6 महिनामा फेर्नुपर्छ, 6-6 महिनामा मैले सहयोग रूपमा नत्र भने अब मलाई अब नेपालमा अब गाडी प्लेनहरू सबै सरकारबाटै फ्री गरिदिइरहेको छ, यातायातले हेरिरहेको छ, खाना बस्ने प्रहरीले जिम्मा दिइरहेको छ, जताततै प्रहरीले हेरिरहेको छ, सुरक्षित उनीहरूले दिइरहनु भएको छ, प्रशासनले पनि हेरिरहेको छ प्रत्येक जिल्लामा।
ए अनि तपाईँको यो सिक्का देखेर कसैले तपाईँमाथि आक्रमण गर्ने त्यस्तो असुरक्षा खतरा भएको छैन?
त्यो त त्यस्तो अब दुई ठाउँमा पहिला भएको थियो अरे, त्यो चाहिँ मैले अब युट्युबमा हालिदिइसकेको छु। अहिले चाहिँ अब त्यति खतरा अहिले भएको छैन।
कहाँ कहाँ भयो त्यस्तो खतरा तपाईँलाई?
त्यो जुम्ला र एउटा स्याङ्जामा हो, के अरे कालीकोट र स्याङ्जा।
ए भनेपछि के लुट्न आयो क्या तपाईँको सिक्का?
फुल लाग्ने थिएन त्यतिखेर, गाडी नै रोकेर अब योसँग पुरानो पैसाहरू छ भनेर पछि लागेको थियो।
खास यो पुरानो पैसा के हुँदो रहेछ र?
खै मलाई त्यो त थाहा छैन, म त कलेक्सन गरेको हो होइन, र मैले चाहिँ अब पुरानो कस्तो हुन्छ के हुन्छ मलाई पनि थाहा छैन।
हजुर
र मैले त एउटा के भने नेपालमा सङ्ग्रहालयमा बसोस्, पछि म मरे पनि नेपाललाई चिनोस् भनेर नेपाललाई चिनाउनको लागि अगाडि बढेको हो।
हजुर हजुर।
आखिर मैले यो सिक्का मैले लिएर जानु त होइन, आखिर यो नेपालमै छोडिने हो।
कति कति समय लाग्यो त तपाईँलाई यो 206वटा भन्नुभयो होइन, कति?
206 देशको।
दुई छ देशका सिक्का सङ्कलन गर्न कति समय लाग्यो?
अब अहिले म नेपाल घुम्न लागेको 7 वर्ष भयो र अब कलेक्सन सबै गर्दाखेरि अहिले लगभग चाहिँ 10 वर्ष जति पुग्नु लाग्यो। म अझै कलेक्सन गर्दैछु,
ए ए
अझै पनि विदेशबाट आउनेहरूसँग सम्पर्क गरेर माग्दैछु।
अनि तपाईँले आफ्नो शेषपछि यो के राष्ट्रिय ढुकुटीमा दिनुहुन्छ कि के गर्नुहुन्छ के छ?
यो सरकारलाई नै अब नेपाललाई नै अब किनभने मैले अब माग गरेको सरकारले हेऱ्यो भने अब सरकारलाई नै हुने भएको होइन र।
हजुर।
अब नत्र भने अब मैले चाहिँ अब भोलि अब कुनैले म्युजियम खोल्छु, ल अब म्युजियम राख्नु पऱ्यो भनेर कुनै जिल्लाले पहल गर्यो भने त्यही जिल्लाले मलाई हेऱ्यो भने त्यही जिल्लामा म दिन पनि सक्छु।
भनेपछि सङ्ग्रहालयमा राख्ने विचार गर्नु
हजुर। अब सबै जनताहरूलाई होइन माइक कुरा उनीहरूले कस्तो हिसाबले मिलाउने त्यो पक्षमा उहाँ अगाडि बढिराख्नुपर्छ। अहिले उहाँलाई मैले झ्याप्पै भेटेर बोल्ने टाइम पाउँदिनँ भने मैले उहाँलाई समय दिइरहेको छु, म पनि घुमिरहेको छु।
केही छ सोध्नुपर्ने?